दर्शक महानुभावहरू नमस्कार, म सुरेश मगर। यति बेला तपाईँ हेर्दै चौतारी खबर। आइतबार बिहान पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको जहाज आज बिहान मुस्ताङको थासाङ गाउँपालिका 2मा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। घटनास्थलबाट शव सङ्कलन गरी काठमाडौँ ल्याइँदैछ। अर्को सूचना पनि आएको छ, शवहरू अनुहार चिनिने खालका छन्। शव काठमाडौँ ल्याएपछि प्रक्रिया पुरा गरी आफन्तलाई जिम्मा लगाइने पनि नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले बताएका छन्। 19 यात्रु र चालक दलका 3 सदस्यसहित आइतबार बिहान 9:55 बजे पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको 9NAT जहाज सम्पर्कविहीन भएको थियो। खोजी गर्दै जाँदा आज बिहान थासाङ गाउँपालिका 2 सानो सरेक डाँडाको 14,500 फिट उचाइमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। 9NNT कलसाइन्सको जहाजमा 2 विदेशी, 4 भारतीय र 13 नेपाली यात्रु सवार थिए। जहाज दुर्घटनामा धनुषाको मिथिला नगरपालिका 11 मो नभएर लोटाका एकै परिवारका 7 सदस्य पनि परेका छन्। क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएको जहाजमा कोपाइलट उत्सव पोखरेल र विमान परिचारिका किस्मी थापा थिइन्। दुर्घटनास्थलमा भने कोही पनि जीवित फेला परेको छैनन्। सम्पर्कविहीन भएको उक्त जहाज खोजी कार्यको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुलुम मुस्ताङबाट सशस्त्र प्रहरी निरीक्षक मिनबहादुर केसीको कमान्डमा 25 जनाको टोली सोमबार बिहान 10:55 बजे सो ठाउँमा पुगेर उद्धार कार्यमा जुटेको थियो। उद्धार कार्यमा नेपाली सेनाका टोली पनि संलग्न थिए। आइतबार नेपाली सेनालाई माठा नभएर मानापाठी हिमालको फेदीमा पहिरो गइरहेको स्थानमा आगो लागिरहेको देखेको भन्दै स्थानीयले खबर गरेका थिए। तर खोजी तथा उद्धारमा खटिएको टोली आइतबार चाहिँ त्यहाँसम्म पुग्न सकेको थिएन। सोमबार बिहान त्यही क्षेत्रमा यार्सा गुम्बा सङ्कलनमा गएका किसानहरूले दुर्घटनाग्रस्त हवाई जहाज फेला पारेर फोटो पठाएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले बताउनु भएको थियो। नेपाल जेस नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रका अनुसार फिस्टेल एयरको 1N AJR helicopter आज बिहान 9 नभएर 8:10 बजे दुर्घटनास्थलमा अवतरण गरेर जहाज दुर्घटनाको पुष्टि गरेको थियो। उहाँका अनुसार मानापाटी हिमालको फेदीमा 28 कार्तिकमा हिम पहिरो गएकै स्थान नजिकै दुर्घटनाग्रस्त अवस्थामा जहाज भेटिएको हो। खोज तथा उद्धारमा नेपाली सेना एयर डाइनेस्टी कैलाश हेलिकप्टर र फिस्टेल एयरको हेलिकप्टर परिचालन गरिएको थियो।